नमस्कार तपाईहरुलाई। आज म जीवन बदल्ने महान भनाइहरू भन्न गइरहेको छु। के तपाईहरुलाई थाहा छ, गौतम बुद्धले भन्नुभएको थियो, आशावादी व्यक्ति कठिन परिस्थितिहरूमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। यसबाट हामीले के बुझ्न आवश्यक छ त भन्दा, जब हामी अप्ठ्यारो परिस्थितिमा पर्छौँ त्यस समयमा हामी जसो धेरै व्यक्तिहरूले चाहिँ के गर्दछौँ त भन्दा बहाना बनाउँछौँ। हाम्रो यस्तो अप्ठ्यारो परिस्थिति थियो भनेर बहाना बनाउँछौँ। तर हामीले उक्त अप्ठ्यारो परिस्थितिबाट चाहिँ अवसर खोज्नु पर्दछ, न कि बहाना। एउटा कुरा सधैँ याद राख्नुहोस्, जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। चाणक्यका अनुसार कुनै पनि काम सुरुवात गर्नका लागि महान हुनु जरुरत छैन, तर महान हुनका लागि सुरुवातको जरुरत छ। हामीले यसबाट के बुझ्न सक्दछौँ भन्दा, यदि तपाईँ महान व्यक्ति बन्न चाहनुहुन्छ, यदि तपाईँ कुनै कुरामा सफल हुन चाहनुहुन्छ भने तपाईँ आजैबाट सुरु गर्नुहोस्। तपाईँ बहाना बनाउन छोड्नुहोस्। तपाईँको जित तपाईँले सुरु गरेको दिनबाट नै सुरु हुनेछ। सफलताको तीनवटा सूत्रहरू रहेका छन्। पहिलो नम्बरमा रहेको छ कहिल्यै हरेस नखाऊ, दोस्रो नम्बरमा रहेको छ कहिल्यै हरेस नखाऊ र तेस्रो नम्बरमा पनि रहेको छ कहिल्यै हरेस नखाऊ। हरेस नखानु नै एउटा सफलताको सूत्र हो। विदुर नीति अनुसार तिम्रो खुसीमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसलाई तिमी चाहन्छौ, तर तिम्रो दुःखमा त्यही व्यक्तिहरू सामेल हुन्छन् जसले तिमीलाई चाहन्छ। हामीले के कुरा बुझ्नु पर्दछ भन्दा, संसारमा असल र खराब दुवै कुराहरू हाम्रो सोचाइमा र हाम्रो दृष्टिमा भर पर्दछ। एउटा रित्तो भाँडोले नै धेरै आवाज निकाल्छ, त्यसकारण तपाईँ धेरै बोल्नुको सट्टा धेरै सुन्ने र कम बोल्ने बानीको विकास गर्नुहोस्। श्रीमद् भगवद् गीतामा भनिएको छ, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। चाणक्य नीतिमा भनिएको छ, यस्तो कुनै गोप्य काम नगर कि त्यसलाई अर्कोसँग लुकाउन जरुरत हुन्छ। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, सफल हुन मात्र नखोज, बरु मूल्यवान हुन खोज। मुस्कुराइराख्नु नै शत्रुलाई सजाय हो। भनिन्छ नि, जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तिभर पनि डर मान्दैन। केही झारपात जस्ता मान्छे जीवनबाट उखेलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। महात्मा गान्धीले भन्नुभएको थियो, थोरै झुटले पनि मान्छेलाई नाश गर्छ, जसरी एक थोपा विषले गिलासभरिको दुधलाई बिगार्छ। तपाईहरूलाई थाहा नै होला, उन्नति चाहने व्यक्तिले निन्द्रा, थकाइ, झुट, क्रोध, अल्छीपन र रिस जस्ता अवगुणहरूलाई त्याग्नु पर्दछ। महान व्यक्ति अर्काको अपमान पनि गर्दैन र अरूको अपमान पनि सहँदैन। सत्य र स्पष्ट बोल्ने व्यक्ति कहिल्यै पश्चातापको भुमरीमा पर्दैन। त्यसैले तपाईँ सधैँ सत्य बोल्नुहोस्, सत्यको अवश्य पनि जित हुन्छ भन्दै आजलाई बिदा माग्दछु। Thank you for watching.